हस्कीको मन गर्नुभएको छ अजाले, सो
ग्रान्ड फादर ग्रान्ड मदरलाई सरप्राइज हो कि।
एक्साइटेड।
मान्छे बहिनी हो नानी रे अझैले फर्स्ट वान।
त्यो दुध थोरै हुन्छ। नानी आयो कि त्यसले जन्म लियो फेरि।
हामीलाई पनि हालिहालौँ न भनेर सोचेँ कि मैले। New member of Shrestha family. पहिला त हामीले 7 डेजको हुँदाखेरि पालेको जर्मन सेफर्ड। अब पैसाले किन्नु लाग्यो, त्यसो फ्री गिफ्ट के पनि होइन। अब हस्की भन्ने कुरा हस्कीलाई टु मच महँगो पर्दो रहेछ, 35।
कस्तो महँगो पनि रहेछ है फेरि। It's so expensive.
हस्कीको मदर रहेछ। Hello family,
Hello family
आज हामी भ्लग स्टार्ट गर्नुभन्दा पनि अगाडि नै एक्साइटेड छौँ होइन। बाई the title अब हजुरहरूलाई हल्का हल्का गेस गर्नुभयो होला। फर्स्टमा म इन्ट्रो भन्छु। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel, welcome back to my new day new vlog. अबबाट चाहिँ लक्ष्मी एकदम रेगुलर हुन्छ, डेली भ्लग हाल्न ट्राई गर्छु मैले। अहिले त यहाँ मतिनामा होइन यताउति गर्दै एकदमै बिजी छ क्या, अनि क्लासहरू पनि भइरहेको छ एन्ड अल नेल्सको क्लास होइन, स्टाफहरू सबै मेन्टेन गर्नु पऱ्यो, अलिक गाह्रो गाह्रो छ। त्यही भएर चाहिँ भ्लग रेगुलर आउनु पाएको थिएन, अब चाहिँ आउँछ गाइज। सो हामी चाहिँ आज हाम्रो घरको न्यू मेम्बरलाई लिन जान लागेको, हेर्न पनि जान लागेको,
oh my god, yes, हेर्न अनि प्लस let's see होइन के हुन्छ लिन हेर्न।
हेर्न लिन।
अनि we are very excited to welcome him, her, जो पनि जे पनि हुनसक्छ। भिडियो हेर्दै जानु, के हो कस्तो हो तपाईँ भिडियोमा हेरेर थाहा पाउनुहुन्छ गाइस।
त नि जे जस्तो भए पनि तिहारको बेलामा we miss नानी। कुकुर तिहारमा नानीलाई पनि हामीले माला लगायौँ होइन। अब forever in our heart नानी त हाम्रो कान्छी बहिनी नै हो। पहिल्यैदेखि नै भन्थ्यो हामीले नानी हाम्रो कान्छी बहिनी हो भनेर। अजाजीको प्यारी सानो नातिनी हो है। अनि हामीले सोचेको थियौँ कि हामीले चाहिँ अब डग त अब त पाल्दैनौँ होला भनेर, तर फेरि अजाजीलाई चाहिँ सानैबाट चाहिँ डग एकदमै मनपर्ने कि होइन। अनि
हाम्रो घर डग बिनाको मलाई याद पनि छैन कि लक्ष्मी, when I was म कति 2-3 इयर्सको हुँदाखेरि नानी आएको हो and now I am 22, almost 23। Guess गर्नुहोस्, हाम्रो घर नै बरु अरू दुई तिनवटा आयो, कहिले तिनवटा पनि पाल्यौँ है, कहिले दुईवटा पनि पाल्यौँ, बट नानी त 17-18 इयर्सदेखि नै हामीसँगै छ होइन।
नानी
अनि हाम्रो घर नानीभन्दा अगाडि पनि हाम्रो डग थियो, अनि पछि नपाल्ने सोचेको हामीले, बट अजाजीको त्यो न्यास्रोपन मन पनि गर्नुभयो, माया हुन्छ त्यो अलिकति, त्यही भएर पनि हो।
मन गर्नुभयो, टाइम पास नि हुन्छ, माया गर्नुहुन्छ नि त।
So but no one can take place नानीको। नानी नानी त नानी नै हो कि होइन, अरू पनि आउनेलाई माया नगर्ने होइन, फेरि उसको पनि स्पेसल प्लेस नै हुन्छ अभियसली होइन।
नानीले त अब 8 डेजकोबाट ल्याएको, हामीले 8 दिनको हुँदाबाट ल्याएको गाइज।
8 डेज 7 दिन 7
Can you 7 डेजको हुँदाबाट नानीलाई हामीले पालेर 18 इयर्स बनाएको थियौँ नि त होइन। अनि नानी मेसियो नानी है, कस्तो रुन मन लाग्यो हामीलाई त हिजो। अनि अजाजीले मन गर्नुभएछ, ल त नि हुन्छ, अब सानै एउटा बेबी चाहिँ अजाजीले गिफ्ट गरौँ भनेर हामी तिनजनाले, सरी के भनेको दुईजनाले मात्रै होइन, तिनजनाले हो। मेन चाहिँ सङ्तता, thank you so much
सक्दा त यो हाम्रो मेन
पैसा पठाइदिएर।
पैसा। बिहान म सङ्तालाई फोन गरेर फकाएको के अरे।
सङ्गतासँग 1 घन्टा फोनमा कुरा गरेको रहेछु।
यस्तो होइन, हामीले यस्तो क्या, अब हामीले चाहिँ किन्न लगाएको, मतलब सपमा गएर लिन लगाएको।
अजाजीलाई नि एकदमै है, अजाजीले पनि फकाइराख्नु भएको थियो।
हामीले अहिलेसम्म हिस्ट्रीमा होइन नानी पनि होइन अरू कुनै डग पनि हामीले किनेर पालेको छैन,
हाम्रो घरमा अहिलेसम्म हामीले पैसाले चाहिँ डग किनेकै छैनौँ के।
किनेकै छैन।
अनि कसैलाई पनि हाम्रो डगले पाएको बेबी पनि कसैलाई पनि पैसाले दिए हामीलाई मन लाग्दैन त्यस्तो।
बट पैसामा दिन्छौँ, किनकि हाम्रो अजीलाई पनि मन लाग्दैन कि पैसामा दिन प्लस लिन यस्तो गर्न मन लाग्दैन।
त्यो भनेको माया हो एउटा।
बट योपालि अब एकचोटि हस्कीको मन गर्नुभएको छ अजाले, सो मैले त भनिदिएँ यार हस्की भनेर, ए मन गर्नुभएको छ, त्यही भएर हामी जान लागेको।
के हो न भन्दैन, तल के खरायो
ओके, जान लागेको, हेर्न लागेको। अब let's see के हुन्छ। I'm very excited, my god, I'm very excited.
husky. अनि त्यही हो, अब पैसाले किन्नु लाग्यो, त्यस्तो फ्री गिफ्ट के पनि होइन। अब हामीलाई त कसले फ्री गिफ्ट दिनु र होइन।
पैसाले कस्तो महँगो पनि रहेछ है फेरि।
हस्की भन्ने कुरा हस्कीलाई टु मच महँगो पर्दो रहेछ, 35,000 त्यस्तो यस्तो।
It's so expensive, but it's worth it के। हाम्रो अजाको खुसी हुन्छ भने it's worth it, every penny it's worth it.
यस, अब चाहिँ हामी जान्छौँ, लोकेसन म्याप हेर्दा हेर्दै बसुन्धरा पार्कको साइडतिर हो भनेर भन्नु थियो। पेट सप,
Vasundhara पार्कको अपोजिटमा भन्नुभएको थियो।
हामी चाहिँ पेट सप जान लागेको जिन्दगीको फर्स्ट टाइम म चाहिँ पेट सप जाँदैछु गाइस। रसु पनि फर्स्ट टाइमै होला सायद।
यस, बाटोमा देख्यो भने त पेटसम्म यति क्युट क्युट पपी राख्छ।
म त देखेको पनि छैन त्यो पेट सपको बाहिरबाट पप्पीको के फेस पनि देखेको छैन म त। I'm excited. अनि यहाँ let's go. यहाँ चाहिँ एकजना सिस्टर हाम्रो ए त्यो पनि भनौँ न, एकजना सिस्टर चाहिँ बाहिर जाँदै हुनुहुन्छ होइन, यहाँ हाम्रो नेल स्टुडेन्ट। अनि उहाँले चाहिँ सर्टिफिकेट आज दिनु न, अब 2-3 दिनमा म हुँदिनँ भनेर भन्नु थियो नि, त्यो भएर हामी सर्टिफिकेट पनि दियौँ, फर्स्ट सर्टिफिकेट उहाँलाई। गाइज हामी चाहिँ आइसक्यौँ, यो पेट सपको ठ्याक्क पारिपट्टि आएछौँ। वा एक्साइटेड, म त नर्भस भयो किन त, कस्तो फिल भइरहेको?
एक्साइटेड.
धेरै पछि हामी चाहिँ यहाँ यो लेक साइडतिर आएको छौँ। लेक साइड भन्दा पनि पछाडिको लेक साइड आएको छौँ।
First time dog किन्न जान लाग्यो, के सोध्नुपर्छ होला लाइक
हामीले मेसेज गरेको थियौँ नि भनेर सोधौँ न।
कति क्युट क्युट केज टाइप्सको हो नि क्या।
तर अलि अर्कोवाला केस लैजाउँ न, अहिले मलाई लैजान पनि सजिलो छैन, घर पनि त्यति टाढा, त्यहाँसम्म जानुपर्छ फेरि होइन, अजाजले सरप्राइज गर्नु। वाउ, ब्याक क्यामेरा देखाइदिन्छु। ए यहाँ त यस्तो खतरा रङ्गोली बनाएर रहेछ गाइज, हेर्नु ल। रसु अब एन्ट्री मार्दैछ है त्यहाँभित्र। कति क्युट क्युट हुने रहेछ हो। हामी त फर्स्ट टाइम पेट सप आएको, म त फर्स्ट टाइम आएको चिज त देखाउनु मन लागिहाल्छ। प्लस त्यही त हो। अब यहाँ कसलाई सोध्ने हो गाइज, हामीले त अब यस्तो पनि किनिदिन्छौँ हाम्रो क्युटी पाइलाई। अँ त्यो वाला लैजाउँ, हामीले हेर्थ्यौँ नि अनलाइनमा यस्तै यस्तै। हेर्नु गाइज कति धेरै छ। पेपीको के अरे यही छ हो, हामीले इन्स्टामा ऊ त्यो पप्पी त यस्तो भौ भौ गर्छ कि अलिक मलाई डर लाग्छ।
त्यो मैले हेरेको इन्स्टाग्राममा।
यो पप्पीलाई त मलाई डर लाग्छ। अब खतरा खतरा पप्पीहरू छ हेर्नु न, डर लाग्छ है टोकिदियो भने मलाई। हस्कीलाई चाहिँ उता घरमा राख्नु भएको रहेछ, डाइरेक्ट हस्की आएपछि म भेट्छु है त गाइज। यो त अब डेन्जरस रहेछ पप्पी त, केही गर्दैन अरे।
फिमेल पप्पी
यो त सबभन्दा डर लाग्दैन है मलाई त, तर केही गर्दैन ज्ञानी अरे।
कोही भन्दाखेरि
ओ यसले पनि माया गर्छ है, हाम्रो नानी नि यस्तै थियो, डगहरूलाई माया गर्ने थियो, डर आएको त्यो पप्पी त है।
के कस्तो भयो? कति कति दिनको भयो यो?
यो 1 मन्थ भयो क्या।
यो प्योर हो है भन्नाले मम्मी, ए म त मम्मी, मम्मी हेर न।
हजुर, मन्थै छु।
अजीलाई भिडियो कल गर्ने हो र।
यो त नरहेको हेर्नु
ऊ हस्कीको मदर रहेछ, हामी चाहिँ यहाँ हेर्दैछौँ अनि अजाजीलाई भिडियो कलमा देखाउँदैछौँ। हेर्नु न, हेर्नु भयो आमा, हस्की बेबीलाई पनि देखाइदेऊ न।
हुन्छ ऊ बच्चा
यहाँ रसुले चाहिँ देखाउँदैछ होइन अजाजीलाई। ऊ अब कति क्युट, कति क्युट गाइस।
यो हेर्नु न यहाँ के लाउने हो हजुरलाई।
अजालाई त यो दिनुपर्छ क्या, ममलाई उता।
ऊ आहा नि सेतै छ तपाईँले भन्ने
गाइस यो हेर्नुभयो, म यहाँ जुम गरेर देखाउँछु है।
ब्लू, यसो ब्लू आइज
म हस्कीको मदरको त टु डिफ्रेन्ट आइज रहेछ।
हेर्नु कस्तो
अब कति क्युट है,
ब्लू आइज हेर नि त।
भिडियो कलमा देखाइरहेको छ।
ए के भयो क्यामेरा पनि
सुतेका हो, उसलाई भोक लाग्यो होला, के खुवाउनु दुध?
होइन, भर्खर दुध खाएको।
ए
दुधै खान्छ होला।
यसलाई त अब गोट मिल्क्सहरू अनि डग फुडहरू। आऊ टेन्टु आऊ। कस्तो प्यारो छैन, कस्तो क्युट
क्युट छ है।
एकदम।
उनले पप्पीहरू रहेछ नि त यहाँ। हामी चाहिँ यो के भन्छ गौरीघाटकोमा आएको हो नि त, पेट्स वर्ल्ड भन्ने। अनि हामी चाहिँ यहाँ पप्पीहरू हेऱ्यौँ, अनि बेबी हस्कीको मदर पनि हेऱ्यौँ। अब फादरको नि भिडियो देखाइदिनुहुन्छ अरे, मान्छेहरूले नपताउने भएर सबै उनीहरूको भिडियो झरेकै। हजुर, टाइप्स अफ पप्पी कस्तो टाइप्स अफ हुन्छ? हाम्रो त पहिला जर्मन सेफर्ड देख्यो, मलाई त त्यो टेडी बियर जस्तो पप्पी पनि पाल्न मन छ।
अब यो टोय पुडल पनि यस्तो
हामी चाहिँ अब त्यही लिने कन्फर्म भयौँ। अब बेबी हस्कीको डग फुडहरू त्यो चाहिँ हेर्छौँ अनि लिन्छौँ हामीले। डग फुडहरू हेर्नु न के के हुन्छ है। हाम्रो नानीले त यस्तो खान्थ्यो, ए यस्तो खान्थ्यो, चिउवाला खान्थ्यो, हड्डी चिउवाला खान्थ्यो है नानीले।
24 सेप्टेम्बर है। तपाईँले के अरे सप्लिमेन्टहरू म केही पनि दिन्न। अनि स्टार्टर र अब मिल्कमा चाहिँ अप्सन छ है, तपाईँलाई एउटा गोट मिल्क छ,
बेबी हस्की ल गोट मिल्क खान्छ जर्मन सेफर्डले त त्यस्तो सेपरेट त हुन्थेन है, सेम हुन्थ्यो।
यो
त्यो कस्तो कहिले भुक्छ होला है
यो चाहिँ केही 3 मन्थको एजसम्म चाहिँ नि यही खुवाइने
ए रुवाउँछ यसले, रुवाउँछ रुवाउँछ।
र?
एकदम फुड एन्ड टाइम
एकदम।
यो त अब आफैले चाहिँ अब अर्को लिएर खुवाउनु थोरै थोरै खुवाउनु, पानीमा भिजाएर सफ्ट बनाएको
पानीमै भिजाएर होला नि यो।
बिहान दिउँसो बेलुका।
भिजाएर मजाले
मनतातो पानीमा भिजाउँछ, अलिकति सफ्ट भएपछि अनि बल्ल।
डग फुड अलिअलि देखा रस्सीले चाहिँ हेर्नु
उहाँले फाल्दै
कहाँ फाल्छ?
मुटु ढुकढुक गरे भाइ, नुहाइदिनु पर्छ होला
एकचोटि उतै सोध्नु तिनीहरूको कसरी छ नि त प्राइस?
ब्यागको हेरी हेरी छ,
यसलाई राख्नको लागि।
चुज गर्नु।
पहिला त हामीले 7 डेजको हुँदाखेरि पालेको जर्मन सेपर्ड।
भनेपछि तपाईँहरूले सक्नुहुन्छ होला।
7 डेज
एक बिता थियो। अनि हाम्रो भाडामा बस्ने चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो, आन्टीको दुध खाएर ठुलो भएको।
ए
त्यो निपलमा नि खान्थेन, अनि चम्चामा नि नखाएर, अनि कस्तो, अनि त्यो भएर हाम्रो आफ्नै मान्छेले हो।
मान्छेको दुध खाएर दामी पाराले हुर्केर रहेछ यार।
अनि त्यो भएर मान्छेको कुरा सबै बुझ्थ्यो कि हामीले त मान्छेको दुध खाएर चाहिँ बुझ्ने होला भनेर अहिलेसम्म नि बाँचेको थियो।
हाम्रो नि मरेको अस्तिको 19 इयर्समा मरेको।
मेरो झन् पहिलाको पालि कुकुर तिहारको दिनमा मरेको मेरो अस्तिको पालि कुकुर तिहारको दिनमा मरेको कि मेरो थाइल्यान्डबाट ल्याएको थियो एउटा पोमेरेनियन, चिवावाले टोकेर मारिदियो।
कस्तो अहिले पनि रुन आउँछ है। हाम्रो नि तिहार सुन्ने भयो त्यो भएर।
कस्तो नमजा लाएर म मलाई छिटाइदिनु बस्यो कि सप्लिमेन्टहरू त्यसलाई
एउटा मात्रै छोरी पाएको रहेछ हस्की मदरले, सबै मेल रहेछ।
पछिको लागि त बेड साइजहरू चाहिँ थुप्रै आउँछ। अहिले
हेर्नु न हामी कति लकी है, कति लकी हामी।
यो साइजको राम्रो छ।
कसरी छ योहरूको?
यो हेर्नै पर्छ बिल, यो त अब हिजो आएको सामान हो। त्यो 2500 3000 अब साइज अनुसार छ, ठुलो पनि छ। अब ठुलो लानुभयो भने त 2500 सम्म हुन्छ होला। यो चाहिँ 3500सम्म आउँछ होला ठुलो,
यो लग्यो भने त ठुलो भयो भने चाहिँ पुग्छ।
हो डेन्जर ठुलो।
ओ
अहिले त त्यो सानो लानु पर्ला है अहिले त।
सानै
त्यहाँदेखि 2500सम्म आउँछ तपाईँलाई। त्यो
यो कलर कस्तो राम्रो रहेछ है त
यो सानो हो। ऊ
राम्रो छ कि यिनीहरू,
है।
यो राम्रो
राम्रो राम्रो छ कि
अँ त्यो लागेको
कलर कस्तो रहेछ,
दुइटाले। अब त्यस्तो चाहिँ नलानु कि त्यो तपाईँले एक महिना मात्रै हुन्छ, फोकटको त्यो किन खर्च
यो त एक महिना
हुन त हो है।
गर्नु होइन त?
भइसक्यो।
कि टोय ब्रिडहरूलाई भएको भए चिवावा किनेको भए ल अब त्यो लानु भन्थ्यो, खर्च किन।
ठुलो हुन्छ नि है यो त। यो कलर चाहिँ राम्रो लाग्यो।
निन्द्रा लाग्यो होला।
किन हो
अँ यो राम्रो। यो कति हो त्यसलाई?
त्यो साइज हेर्नुपर्छ त्यस्तो। यो सेम हो,
सेम हो साइज कि यो सेमै हो के हो?
ठुलो त्यो एक साइज ठुलो हो कि जस्तो लाग्यो।
ठुलो हो क्या त्यो।
यो त लास्टै सानो हो यो बेबी त है, सानोको लागि त एक बिता थियो नानी त।
नानी? हामी त यत्रो यत्रो थियो क्या उनीहरूलाई त। ए सरी,
यसको नाम अघि हामीले पसलमा बस्दा बस्दा सोचिरहेको थियौँ होइन।
पप्पीहरूको लागि होला है त्यो
त्यही सेम साइज हो यो, हजुर त्यो
सेम साइज हो
सेम नै हो। यही गर्ने त
यो।
राम्रो छ क्या, धेरै स्ट्यान्डर्ड छ हेर्नु न, बेड
कति हुन्छ हेर न यस्तो राख्दाखेरि त। अँ मजाले अट्छ।
मजाको हुन्छ।
अँ यही राम्रो लाग्यो मलाई चाहिँ
यो त
अब पछि त
म्याचिङ।
यो पपी 3-4 मन्थ्स हुँदासम्म
अब जसरी चेन्ज गर्नै पऱ्यो, अहिले अब टाइमसम्मको लागि छैन, राम्रो नि छ।
हुन्छ ल पप्पी।
त्यही गर्ने।
हुन्छ त्यो गरौँ, यो र त्यो गरौँ है।
हेर न यो के हो, लिएर हिँड्ने केज होला,
अँ लिएर नि कसरी लैजाने त नि, मलाई त डर लाग्छ भाइ। अनि एउटा केजमा नि एउटा यस्तो लिएर हिँड्नको लागि हामीले यताउति लिएर हिँड्नको लागि नि एउटा छ ब्याग क्युटवाला के, अलि महिनासम्म मात्रै लिएर हिँड्ने, अनि ठुलो भएपछि त कहिले होइन।
केज होला यो लिएर हिँड्ने। दाइ यताउति लिएर हिँड्नको केजवाला जस्तो हुन्छ नि।
ट्राभल केस अलिक सानोको लागि मात्रै
ए उयो माथि
अँ 2-3 महिना हुनेलाई मात्रै।
2-3 महिनासम्मलाई
3 महिनासम्म त नहोला, यो त हर्लक्कै बढ्छ। यो त अहिले साइज त्यत्रो छ, अब तपाईँले झन् माया गरेर पालेपछि त यो त भुल्दै हुन्छ।
अँ त नि
यो त यो पनि तपाईँलाई वेस्ट अफ मनी नै हो।
हो
घन्टामा एकचोटि खुवाएको राम्रो, सानोलाई त थोर थोरै दिने, बरु 3 आवर्समा एकचोटि दिनु।
थोरै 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 थोरै।
4 नै आवर्स भए पनि केही फरक त पर्दैन, जे पनि 3 आवर्सको रेसियो राख्यो भने तपाईँलाई सजिलो हुन्छ नि त। त्यो गरेर दिनु,
कति जति हुन्छ दुईवटा लानुपर्छ।
दुइटा लानुपर्छ नि। यो त एकैछिन सिद्धिन्छ, यसले दुध खाएपछि त एकैछिन सिद्धिन्छ।
मलाई दिनु नि त अनि म त फेरि आइराख्नु
तिनवटा लैजा भनेपछि।
वाटर।
पानी 1 घन्टाभित्रमा खानुपर्छ है, खाएन भने बरु फालिदिनु।
ए
1 आवरभित्रमा चाहिँ नि खान मिल्यो क्या तपाईँले भिजाएको त्यो बनाएको।
यो तिनवटा एउटा ठुलो बक्स एयरटाइट कन्टेनरमा सबै तिनटै हालेर मिक्स गरेर।
यो डिफ्रेन्ट डिफ्रेन्ट त होइन नि है, सेम।
यो केही नै फरक पर्दैन। यो पप्पीलाई तपाईँको 3 डेजबाट खुवाउने पप्पीलाई हो, नत्र मैले मिक्सै गर्दिनँ। 3 डेजबाटको पप्पीलाई खुवाउन मिल्छ कि यो पनि एकदम सेफ छ। यो अहिले सप्लिमेन्टहरू चाहिँ मैले केही पनि दिएन तपाईँलाई। अब अरू पेट त भएको भए दुनियाँ सामान भिडाउँथ्यो। तपाईँलाई सप्लिमेन्ट चाहिने त्यही गण्डकी पेट एन्ड भेटमा तपाईँ त्यो डिवर्मिङ गर्न जाने बेलामा मैले यहाँबाट लिएको हो पप्पी भन्नु।
नमस्ते गरिदियो, नमस्ते गरिदियो, नमस्ते।
के हो उसको नाम?
अब उहाँले चाहिँ अब सप्लिमेन्टहरू फेरि केही खुवाउनु पर्ने छ भने त्यही गण्डकी पेट एन्ड भेटमै गएर बुझ्ने भन्नु
के नाम राखिदिने होला अब ग्रान्ड फादरहरूलाई सोध्नुपर्छ। ग्रान्ड फादर ग्रान्ड मदरलाई सरप्राइज हो के सरप्राइज हो भनिदिउ त है, सरप्राइज हो नि त है तिमी।
डक्टर खुवाउन पर्दैन होला कि त्यो तपाईँले उहाँले गाइड दिइसकेपछि त्यो बाहिर त्यो भिटामिनहरू खुवाउनु पर्दैन।
राम्रो छ, सिङ्गल फिमेल हो।
उहाँले केही दिनुभयो भने अब लिभोटोनिक दिनु होला, त्यो गरेर खुवाइदिनु न।
अर्को थियो मऱ्यो, सानै
मिनिमम
सानो थियो त अन्त पछि अलिक ठुलो भएपछि दुध खान
हर्लक्क पऱ्यो कि तपाईँ
नमस्ते नमस्ते भनिदियो, नमस्ते।
डेन्जर तानेर वा म त नचिने।
लड्छ लड्छ दिनु राति बिचरा घर बस्छ।
यो कराउने भइसक्यो, कराउँछ
अहिले त शान्त
अहिले त। भर्खर दुध खा मिल्क टिप्न लाग्छ
निन्द्रा लाग्यो क्या हो क्याले।
भर्खर
ट्रिटहरू चाहिँ नि कहिले पनि 3 मन्थ्सको एज क्रस भएपछि मात्रै दिनु है। ट्रिट्सहरू हुन्छ नि, डग ट्रिट्सहरू 3 मन्थसम्म चाहिँ ट्रिटहरू चाहिँ नदिनु।
3 मन्थ हुन्छ। त आँखा बन्द गरेर सुतेछ यो त।
भइसक्यो। गाईको दुध
केही कन्फ्युजन
हुन्छ यति।
निक्लेको मिक्स फुड
केही भयो भने मलाई त्यही इन्स्टामा मेसेज गर्नु, नत्र फोन गर्नु।
बाहिरको फुडै नदिनु 3 महिनासम्म।
यति हो,
यही
के भन्नु थियो
यति मात्रै खुलाउनु। केही भन्नु छैन अहिले त।
अर्कै ल्यायो। यति कति भयो?
आँखा बन्द गरे कि।
यति नै हो।
खानेकुरा
ओपनिङको 1 डे अघि जन्मे रहेछ, 27 सेप्टेम्बर ओपनिङ।
ए यो ब्याग
24 छ, 4।
भाडा त होइन है।
24 हो। ए किस गर्ने यसरी छ।
बलहरू छ
बाउलहरू त छ।
30। अनलाइन हो, अनलाइन भने अर्को 25,000 चाहिँ अर्को क्युआरमा हाल्छु है मैले।
हजुर
मिल्कलाई कति पर्छ?
यसको 1400, यसको 9।
महँगो महँगो डग अनि यसको फुड पनि कति महँगो हुन्छ है।
यहाँ चाहिँ ए यो त एकदम फेरि यस्तो हो, यो खाएको कुकुरहरू नै डिफ्रेन्ट हुन्छ।
साइज ग्रोथ सबै राम्रो हुन्छ।
त्यो पनि है।
त्यो गाई भैँसीको दुध दिनुहुन्न क्या खास, पचाउन पछि स्किन इन्फेक्सनहरू आउने कारण उहरू सबै त्यही हो कि त्यो गाई भैँसीको दुधहरूले हो क्या।
पिङ्क नोज रहेछ तिम्रो त।
गोट मिल्क
बाहिर नुन सुन केही पनि नदिनु है, सुगर यताउति केही पनि, बिस्किट्सहरू यता।
है 9000
बिस्कुटहरू पनि केही पनि नदिने है,
अह त्यो त
अहिले त त्यो बाहिरको त्यो मान्छेले खाने कुराहरू त सकभर नदिने कि।
केही पनि नदिने होइन?
तर तपाईँले अलि पछि चाहिँ उ दिन मिल्यो क्या चिकनहरू।
त्यो घरमा भन्नु पर्यो। ओ
तपाईँ घरमा एडजस्ट भइसकेपछि अबको 15-20 डेजपछि बोइल चिकनहरू यताउता सबै दिनु मिल्छ कि।
अन्त नि है हाम्रो नानीले पो जे पनि खान्थे, काँक्रो नि
काँक्रो
जे जे मान्छेले खान्थ्यो सब त्यही खान्थ्यो।
होइन, त्यो काँक्रोहरू त खाएको राम्रो, फेरि काँक्रो क्यारोटहरू
ए हो।
त्यो त डेन्जर खान्थ्यो नानीले त।
पम्किनहरू त खाएको दामी हो। एप्पलहरू, अब एप्पलको सिडहरू पर्न भएन, ग्रेप्स चाहिँ दिनु भएन, अरू ड्रागन फ्रुट वाटरमेलनहरू त धेरै राम्रो।
सबै खान्थ्यो।
फोनबाट भ्लग बनाएको। हामीले चाहिँ लियौँ यो वाला, सबै पेमेन्ट नै भइसक्यो यहाँबाट लिएको।
हामीले पेट्स र कोठा क्युट क्युट बेबी चाहिएको छ भने
अनि हामीले यहाँ पप्पीको लागि सबै पप्पीको बेड अनि खानेकुरा पनि ल्याइसक्यौँ है।
के गरेर यिनीहरूको
यो घरमा चाहिँ ठुलो पप्पीको लागि होला कि है, ठुलो भइसक्यो यहाँ हाल्छ, तर पप्पीहरू त यहाँ भन्न त हामीले त
बस्दैन होला।
सानोबाट बानी पार्नुपर्छ,
बेडमा राखेको दिन्छौँ।
त
नत्र भने बस्दैन। सानोबाट बानी पार्नुपर्छ।
न बस्दैन नि राजु बेबी, ल जानुपर्छ घर।
बाहिर बस्नु कतै मान्थेन, बेडमै सुत्थ्यो।
अब चाहिँ हामी घर जान लागेको हो होइन। त्यो त लास्टै भारिन्छ। हेर्नु न हाम्रो फेरि यहाँ सेलरोटी पनि छ के यता मतिनामा सबै फ्यामिली खाने भनेर, मतिना फ्यामिली खाने भनेर है। अब हेर्नु अहिले त माइक लगाएको छैन, आवाज अलि चर्को बोलिरहेको छु। बिचरा ऊ छटपट्टि नै लाग्यो कि कता लैजाँदैछ भनेर होला। हामी तिमीलाई राम्रो ठाउँमा लैजाँदैछौँ, ओके एकछिन बस।
हेर न
अट्यो
प्लास्टिकभित्र राख्यो।
यहाँ रोसुले देखाउँदैछ है हाम्रो टिमलाई। कस्तो लाग्यो?
दामी।
अँ न्यु
न्यु
यही लिन गएको।
कति कोलो मोलो भएको नि त।
हेलो भन्दै, हेलो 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 हेलो।
कोलो मोलो है।
सुतिसक्यो।
क्युट नाइस। मलाई एकदम मनपर्छ हस्पिटल सुताउन चाहिँ।
अब यसलाई नुहाइदिनु तातो पानी।
यिनीहरूको के कस्तो वेदर अलि उस भएको भएर चाहिँ गाह्रो हुन्छ अरे कि होइन गर्मीमा चाहिँ
अलिक पाल्नु अलिक हेर्नु मात्रै
सुतिसक्यो यसलाई
अलि पाल्नु।
हुनु त।
त निन्द्रा लागेछ कि दुध खाएर आएर
यिनीहरूलाई कुखुरा त फेरि क्या खान्छ।
कति माया लाग्दो मोबाइल खसेर।
मैले त्यही भन्नु खोजेको।
है सुतिरह। हेर्नु न रसोको यस्तो छातीमा कस्तो मजाले सुतिरह गाइस है। यसलाई अहिले भर्खर दुध खुवायो, गोट मिल्क खुवायो, अरू तसँग ठुलो भयो।
अलिकति ठुलो भयो क्या
सबैले कति मन परायो हाम्रो पप्पीलाई, न्यू पप्पीलाई।
बेला।
नाम पनि राखिदिइसक्यो, अजारले सोध्नुपर्छ नाम के राखिदिने। यो पनि किनिदिएको बेल्ट,
ल कति क्युट हेर न बेल के
स्माइल लेखेको छ।
बेलीको बेल कति राम्रो।
हस्कीलाई त पिङ्की छ कस्तो सानो
पिङ्क अरू हँसी र पिङ्की त हो नि, अब पिङ्की बेबी हो।
गर्ल गर्ल हस्की यसरी ठुलो देख्छ तर सानो हो यति।
तर यो कति छिटो हुर्किँदो रहेछ है, 3-6 डेजमा हेर न कति ठुलो, यो त ठुलो हुन्छ।
एक बित्ता अनि एउटा।
ल तिमी हिजो ल।
हेलो भनिदिइसक्यो हेर्नु सबैजनालाई, चुप्पा रे हेलो फ्यामिली चुप्पा भनिदिइसक्यो है यसले।
हाई फ्यामिली भन्छ क्या ल। I am the new member of Matina.
new member हाम्रो घरको। अब जानुपर्छ है भोक लाग्न। हामी चाहिँ आयौँ बेबी लिएर। अब अजारलाई देखाउनु पर्छ घरमा। ल अजारको फर्स्ट स्टेप यहाँ।
बेबी आयो अझै लाउनु, अझै गरिदेऊ खोलिदेऊ रसु।
सानो।
अनि 26 डेजको हो त, सानो छैन हेर्दाखेरि मात्रै हो।
ठुलो
त्यो अहिले बल्ल ऊ गरेन न त अघि त कु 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 कराएर हेरिरहनु भएको थियो।
कराएर स्कुटरमा त अलिक नङले खोल्नु मिलेन क्या अझ
म खोलिदिउँ,
भइगयो, खोल्दै खोल्नु
मेरो पनि नङ छ हौ हुन त। अझ त हामीले देख्नु भएको थियो त।
खै ल्याएन भन्न त्यो।
अझै हजुरलाई सेलरोटी ल्याइदिएछ म। ओ कति क्युट हाम्रो बेबी हो नि, हाम्रो कान्छी बहिनी हो, नानी रे अझैले first word. Oh my God कति क्युट,
कति क्युट है।
कति क्युट हो।
हेर्नु
भोक लाग्यो क्या यसलाई।
भोक लाग्यो बिचरालाई त।
के खान्छ त्यो?
गोटको दुध,
यसलाई खानेकुराहरू ल्याइदिन्छौँ हामीले, त्यही खुवाउने, फेरि मासु खानु होला नि।
गोट दुध केही खुलाउनु हुन्न यसले। ए हस्की भनेको त अलि के भन्छ टेक केयर गर्नुपर्छ नि त।
15-20 दिनसम्म अलि केही खुवाउनु। कराएर स्कुटरमा त भुक्दो रहेछ, भौ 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 गरेको थियो, औ गरेको थिएन, भौ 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 गरेको थियो कराएर बाटोमा।
स्कुटर भित्र राखेको डिक्कीमा।
होइन यसो समातेको
होइन यसमा लिएर आएको नि
कति दिन गयो अरे?
26 दिन
हाम्रो ओपनिङ भन्दा 2 दिन अगाडि जन्मेको रहेछ क्या, 24 तारिकमा।
खान्छ दुध खान दिनु हुन्छ नि
बसुन्धरा पार्कमा रहेछ।
दुध होइन यो दिने होला यसो गाईको त्यो उसको दिने के दुध, यसको के यसको यसको
होइन होइन गाईको दुध खाने दिने होइन, त्यो गोठ दुध खाने अरे।
त्यसले
गोठ दुध
अँ ढिलाएको यसको खानेकुरा डाइट हुने अरे कि यसको चाहिँ धेरैले।
खान्छ त त्यो केले?
अँ
यही दिने अरे के, त्यो अर्को गाई र भैँसीको दिनुहुन्न अरे।
सेलेक्सको चम्चा जस्तो हुन्छ नि, एक चम्चा यो पाउडर अनि 5 चम्चा चाहिँ मनतातो पानी हालेर बनाएर खुलाउने, अनि एकचोटिमा खाएन भने 1 घन्टापछि फालिदिने कि 1 घन्टापछि गर्न खुवाउनु हुन्न अरे कि बिग्रिजान्छ अरे।
ल खान्छ।
हिँड्न राम्रोसँग चल्दै हिँड्नु। हेर न कति भोक लागेको छ यसलाई बिचरा।
खाइरह
ल यति भएपछि बाँच्छ।
उसले झन् ल्याएको भोलि ल्याएकै भोलिपल्ट बिहान खाएको त।
अजीलाई अजीकै अजी
यो दुध थोरै हुन्छ, अलि धेरै बनाउनु पर्छ।
नरुनु नरुनु, अझै बनाइदिउँ।
खान्छ अझै, खानिदिनु पऱ्यो त्यति।
ए उसले त 8 दिनमा खाएको यो त।
यस्तो मिठो बसाएको छ।
अघि कस्तो मिठो हुने रहेछ अझै, नरुन्नु बिचरा नानी नै हो कि हाम्रो।
अँ कस्तो मिठो हुने रहेछ।
नानी आयो क्या त्यसले जन्म लियो फेरि।
सबै रुन थाल्यो। अझै बनाइदिएँ, यो ठुलोमा बनाइदियो हुन्छ होला।
अँ
भोक लागेको छ है यसलाई त।
खाए सबै
खायो।
एभ्रिबडी स्टार्टेड क्राइङ, मलाई पनि आँसु आयो अजीलाई देखेर। मिस you नानी।
5 टाइम खान्छ।
हामी यसको नाम के राख्ने अझै भनेको नानी रे।
यो पनि दिने हो क्या
आउने बित्तिकै नानी भन्नु थियो अजीले। अनि अजाले भन्नुभयो नानीको सम्झनामा यो पप्पी राखेको, यो पप्पी पाल्ने भनेर भन्नुभयो। त्यो भएर हाम्रो हस्की बेबीको नाम नानी
अगाडि हालेको।
दिएर दिदीले।
है। अजी त रुनुभयो, मलाई त आँखाभरि आँसु भयो है। चिया बनाइदिनु पऱ्यो भनेको।
कति भयो?
सङ्गीतालाई फोन गर्नुपर्छ सबभन्दा सुरुमा thank you Sangita भनेर सङ्गीताले पैसा हालिदिनु भएको 35,000। हाम्रो टोटल आज कति भयो पप्पी अनि पप्पीको खानेकुरा गरेर 34,000 आयो ठ्याक्क। हामीले भनेको यसको मम्मी सङ्गीता हो, अनि हामी चाहिँ सानो मम्मी सगुन।
नानी राख्नु नानी
नानी हो नाम भनेपछि रसेलकै नाम भनिदियो के अरे,
मगर चुना चुना अँ
होइन बेलले हो। पानी भर्दैछु कि भन्छ। कुन कुन ऊ ए तैँले फोन गरेको हो? एकछिन इमोसनल मुभमेन्ट भयो कि थाहा थियो हजुरहरू हुनुहुन्छ भनेर। एउटा कुरा देखाउँछु नि हामी यति ठुलो यति ठुलो मेवा।
निदाउनु भएको कि हेर्नु भएको सङ्गीताले?
आँखा बन्द गरेर हेर्नु होला, त्यहाँ त राति भयो होला।
मजाले खायो दुध।
सुत्नु सुत्नु उसले।
आज चाहिँ हामीले मतिनामा सेलरोटी खाने भनेर सेलरोटी लिएर आएको छु, अनि यहाँ कोकहरू लिएर आएको छु, अनि घरमै बनाएको मासु लिएर आएको छु मैले चाहिँ। अनि उनीहरू चाहिँ उहाँको सकिन लाग्यो नेल्स, अनि उता चाहिँ म्यानिक्योर र पेडिक्योर हुँदै ऊ चाहिँ टर्न बाई टर्न त्यो चाहिँ एउटालाई त्यहाँ बस्ने अनि टर्न बाई टर्न खाने हो नि त।
बेबी अब एक 1.5 घन्टा लाग्छ टर्न खानु।
सेलरोटी
त्यो चाहिँ म हाल्छु अचारहरू हाल्यो।
गोलोवाला चम्चा म हालिदिन्छु। हेर्नु मैले बनाएको अचार, यो चाहिँ मैले भ्लगमा देखाएको थिएँ कि देखाएको थिएन है घर।
दामी भएको थियो तर।
अचार त मिठो भएको छ नि। फेभरेट अचार त्यस्तै हुन्छ त नि, हामी पनि खानुपर्ने हुन्छ है। यसरी मासु पनि हालिदिँदै गर्नु पर्ला है। मासुको ग्रेभी नि बनाएको। अब रसो यहाँ कोक हाल्दैछ गाइज, हामीलाई पनि हालिहालौँ न भनेर सोचेँ कि मैले, किनभने भोक लाग्छ। ओ my God, म त ढल्न लाग्यो है भोक लाएर।
निन्द्रा लाग्छ मलाई त।
फोटो खिच्छु नि। रेडी भयो हाम्रो, अब चाहिँ खाना सुरु हुन्छ।
आमाहरूको देखेको पनि रहेछ है। सेम सेम लाइट हुने।
फेरि चम्चा कता गएछ? यो वाला चम्चा लैदिनु पर्यो,
होइन, त्यो अनएक्सपेक्टेड प्लान बनेछ कि एकैचोटिमा हावा त
त्यो पनि रातो रातो भएको थियो।
कफी खाँदै बसेको।
उता उता लैदिनु पर्ला है।
आउँदा त रहेछ।
ट्रे छैन क्या, अब एउटा एउटा सर्भिस गर्नु पर्यो।
जबरजस्ती भन्न लागेको जस्तो।
ल
2, 3, go.
Cheers! मासु अड्क्यो अनि। गुड मर्निङ, नेक्स्ट डे सुतिरहेछ यहाँ पप्पीहरू।
यो चाहिँ घरको पनि तिन चार थरी भएर आउँदो रहेछ नि।
ए पप्पी भैलो, बिहान बिहान त बच्चाहरू भैलो खेल्छ, कस्तो मजा आउँछ त्यहाँ हजुरको बेडमा। सुत्दैछ। फेसमा पिम्पलै पिम्पल भएछ मेरो त। हेर आज डे वान हो उसको हाम्रो घरमा हिजो त।
त्यो जाने चिने किने लम्बर कहिले हो?
ए हजुर हजुर नम्बर रसु नम्बर टिप त। अझै अजासँग यहाँ सुत्यो, अजीको कोठामा। हामीले त बाहिर पनि सुताउँदैनौँ। हाम्रो बेबीलाई हेलो भन्थ्यो, हेलो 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 हेलो। अनि यो चाहिँ हाम्रो केही पनि स्पोन्सर होइन, हामीले चाहिँ पैसामा किनेको है त। हस्की कसले दिन्छ होला है यतिकै फ्री गिफ्टमा, हामीलाई त कसैले दिएन है, हामी चाहिँ किनेको। चुप्पा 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 चुप्पा। अजाजीले पहिलाबाट हस्कीको रहर थियो क्या, अनि फाइनली हस्की पुरा भयो। यसको जुम्रा रहेछ अरे, अजाजीले निकालिदिनु भयो जुम्रा। लु आँखा हेर्नु यसको कति क्युट। हेलो फ्यामिली भनिदियो। I am the new member of Shrestha family. हो नानी, नानी श्रेष्ठ, हेलो। नानी श्रेष्ठ हो यसको नाम त। अजीको कान्छी नातिनी, कान्छी नातिनी हो तिमी, कान्छी नातिनी। चुपा। आज कति गते हो? आज त 5 गते हो। ए होइन, आज 5 गते हो। स्टुडियो क्लोज नगर्ने भनेको, तर सबैले छुट्टी माग्नु भयो स्टाफहरूले, त्यही भएर क्लोज।
होइन नानी, अहिले केटीबाट आउँछ, ठिक्क पारेर राख, घर चिनाएन भन्छ कि फोन गरेर आउँछ।
साउलिन्छ धमाङ्ग घर चिनेन क्या हामीलाई। Thank you साङ्तदा भन्यो।
ल ल ल, कहाँ ने ल भन्नु त यिनीहरूलाई ल। यो धमाङ।
दर्शन तामाङ। घर कता हो रे? हामी त बिर्स्यो।
स्याउ यत्तिकै सुतिन्छ कि, हेर्नु न,
कान्छी हो कि म
मिनमा।
हेर्नु न यत्तिकै सुत्यो। अनि धेरैजनाले चाहिँ हस्की चाहिँ बोय हस्की लिनुहुँदो रहेछ होइन, तर
नानी?
हुन्छ।
मतलब के अब कोही कोहीले कि धेरै जस्तो अब केटा हस्की भनेपछि त ओ my God भन्नुहुन्छ नि त, तर हामीले चाहिँ गर्ल हस्की लिएको।
ल ल ल ल ल
अनि रिजन भनेको चाहिँ नानीको सम्झनामा, नानी पनि केटी थियो नि त हाम्रो पहिलाको डग जुन चाहिँ अहिले बित्यो, अनि नानीको सम्झनामा केटी हस्की लिएको।
यो फोन नम्बर टिप्न
खै फोन नम्बर फोन दिए तेरो, खै दिनु अझै फोन त्यो
कोपिलो
अब जानु पऱ्यो भनेपछि
हो त्यही हो, त्यही छ तिमीहरू एकदम बिजी छ अरे।
हो र। ऊ टोक्न ल,
यसले बिर्सेँ भन्छ।
टोक्छ, कस्तो टोक्यो कि टोक्छ त्यो दाँत कति
मेरो नि हातमा टोकेको छ।
त्यो अफिसको माथिल्लो घर हो नि, इँटाको रातो घर छ,
तिखो हो सानो हुँदै तिम्रो एक महिना हुँदै त्यो सानो भन्छौ।
यसको आँखा खोल्दाखेरि हेर्न, आँखाको फोटो खिचाउनु।
घर ठुलो होइन सानो छ।
हामी चाहिँ यहाँ दिदीबहिनी मतिनामा छौँ। अनि आज चाहिँ कति गते, आज 5 गते हो। अनि यो भ्लग चाहिँ आज एडिट गरेर आजै हाल्छु भनेर हो। अब सबै त तिहार सरी भैलोमा बिजी होला है, तर पनि अन्त नि है सबै भैलोमा बिजी हुनुहुन्छ नि त होइन। भ्लग हेर्ने टाइम नपाए नि भोलि हेरिदिनु होला नि, भोलि पनि टिका हो फेरि।
ए
कस्तो भएछ, राम्रो देखेछ कि नै ब्लुम। रसुले चाहिँ यहाँ आर्ट गर्दैछ। अनि हामी चाहिँ खास 6 गते मात्रै छुट्टी गर्ने भनेको, तर सबै स्टाफहरूले छुट्टी माग्नुभयो यता भिलेज जान यताउति, अनि फेरि अब तिहारको बेलामा भनेर छुट्टी भयो आज। त्यो भएर यहाँ रसु र म मात्रै छौँ। हामी पनि फ्यु आवर्सको लागि आएको, यहाँ अलिअलि काम थियो। अनि सबभन्दा स्विट कुरा अजीको भाइ आउँदै हुनुहुन्छ, अनि हाम्रो कान्छा आजाको लागि चाहिँ टी सर्ट पनि लिन आएको। हेर्नु न यहाँ मेरो, म यत्रो बेर बोले बोले दाँतमा चक्लेट रहेछ, के गर्नु मैले फेरि भ्लग बनाउनु? ठिकै छ, नो प्रब्लम। अहिले भर्खर चक्लेट खाएको दाँतमा यहाँ भयो त, अनि भर्खरै भ्लगमा देखेँ मैले होइन। अनि कान्छा आजाको लागि चाहिँ अजीले तिमीहरूको पसलमा भएको टी सर्ट एउटा ल्याइदेऊ न कति पर्छ भनेर सोध्नु भएको थियो। अब जाराको टी सर्ट हो, त्यही चाहिँ लैदिनु पर्ला अजीलाई, अजीको कोसेली आफ्नो भाइलाई। कति अब दिदी भाइहरूको सम्बन्ध के कस्तो राम्रो लाग्ने क्या, त्यो त एज उमेर हुँदा नि माया त्यति नै अटुट हुन्छ नि त होइन। सोच्दाखेरि खुसी लाग्छ त्यहाँ अजीको रामपुरको सबै फ्यामिलीहरू सोचेर चाहिँ, मेन त अजीको फ्यामिलीहरू सोचेर। खोकी लागिरह, अब चाहिँ भोक पनि लागिरह। यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। अब यो नेल्स पनि म चेन्ज गर्नेवाला छु, हेर्नुहोस् काट्दै बसेको। अब आर्टहरू यताउति गर्नु पर्दा के यो काटेर। Thank you for watching guys, don't forget to like, comment, share and subscribe. अबबाट म डेली भ्लग हाल्ने ट्राई गर्छु। के कस्तो भ्लग हेर्न मन लाग्छ हजुरलाई please comment down below, let me know in the comment section. Bye guys, love you all. Bye Rasu, bye.
Bye guys.